सोमबार बिहान काठमाडौँका सडक र प्रमुख मिडिया हाउसका गेटहरूमा जे देखियो त्यो कुनै सामान्य ट्राफिक जाम वा असावधानी थिएन। त्यो त देशको स्वतन्त्र प्रेस र प्रमुख प्रतिपक्षी दलका नेतामाथि गरिएको एउटा नियोजित, सङ्गठित र भर्त्सनायोग्य प्रहार थियो।
यहाँ गगन कहाँ छ भने, कहाँ गगन त छैन, उहाँ घर त डढेर उहाँ भत्काउँदै भत्काइरहेको छ भनेको, अनि कहाँ बस्छ अरे?
कान्तिपुर पब्लिकेसन, अनलाइन खबर, हिमालय टेलिभिजन, भाटभटेनी सुपरमार्केट र नेपाली कङ्ग्रेसका सभापति गगन थापाको निवास अगाडि ठिक एकै समयमा शङ्कास्पद रूपमा गाडीहरू पार्किङ गरेर चालकहरू बेपत्ता भए। यो केवल अव्यवस्थित पार्किङ थिएन, बरु सञ्चार गृह र नेताहरूलाई मनोवैज्ञानिक दबावमा राख्न रचिएको एउटा भद्दा मजाक थियो। घटनाको गहिराईमा पुग्दा यसको कनेक्सन सिधै सत्ताको नेतृत्व र पहुँचवालाहरूसँग जोडिएको देखिन्छ। कान्तिपुरको गेट थुन्ने गाडी रासोपाका नेता रवि जयसवालले प्रयोग गर्दै आएको खुल्यो। काठमाडौँ महानगरको नगर प्रहरीको गैर कानुनी धरपकड र हुइलक्कै कारण गणेश नेपालीले आत्मदाह गरेको समाचार मिडियामा आएपछि विशेष गरेर प्रधानमन्त्री बालेन निकटका मानिसहरू चिडिएका थिए। समाचार चित्त नबुझ्दैमा कानुनी राज र सुशासनको धज्जी उडाउँदै गरिएको यस प्रकारको कार्य अराजकता सिवाय केही होइन। के बालेन शाहले भनेको सुशासनको रूप यही हो? अझ गम्भीर कुरा त गगन थापाको निवास अगाडि गाडी पार्किङ गरेर चालक प्रहरीकै गाडीमा चढेर फर्किएको भन्ने स्थानीयको दाबी छ। यो कुरा अनलाइन खबरले प्रकाशित गरेको छ। सञ्चार माध्यमले बिहानै प्रहरी र मन्त्रीहरूलाई गुहार्दा पनि घन्टौँसम्म गाडी हटाउन चासो नदेखाउनेले यो घटनामा राज्य संयन्त्र र प्रहरीकै मिलेमतो रहेको आशंका पनि बलियो हुँदै गएको छ। स्वतन्त्र प्रेसलाई आतंकित बनाउने ध्येय राखेर गरिएको यस्तो कार्यले कानुनी राज्यको उपहास मात्र गरेको छैन, सत्ताको उन्मादमा प्रहरी प्रशासन कसरी लाचार बन्दैछ भन्ने पनि छर्लङ्ग पारिदिएको छ। नेपाल पत्रकार महासङ्घले यसलाई निन्दनीय र रहस्यमय भन्दै दोषीमाथि कारबाहीको माग गरिसकेको छ। एकातिर रासोपाका निवर्तमान केन्द्रीय सदस्य मधुसूदन ढकालले सामाजिक सञ्जालमा यो अव्यवस्थित पार्किङले कति गाह्रो हुन्छ भनेर दिएको साङ्केतिक जानकारी हुन सक्छ भन्दै खुलम खुल्ला बचाउ गरेका छन्। अर्कोतिर सोही पार्टीका महामन्त्री विपिन कुमार आचार्यले प्रेस स्वतन्त्रता हनन गर्ने गतिविधि स्वीकार्य छैन भन्दै विज्ञप्ति जारी गरेका छन्। आफ्नै कार्यकर्ता र नेता सञ्चार गृह ठप्प पार्ने र प्रताडित गर्ने अपराधमा संलग्न हुने अनि पार्टीले चाहिँ सदाचारको नाटक मञ्चन गर्ने यो द्वैत चरित्र लोकतन्त्रका लागि हानिकारक छ। काठमाडौँ प्रहरीका प्रवक्ता पवन भट्टराईले यस घटनाका विषयमा अनुसन्धान भइरहेको त बताएका छन्, तर सीसीटीभी र प्रविधिको यो युगमा गाडी कसले राख्यो र कोसँग भाग्यो भनेर पत्ता लगाउन प्रहरीलाई मिनेटभर पनि लाग्दैन। ती अपराधीहरूलाई यो देशमा हामीलाई कानुन लाग्दैन र हाम्रो गाडी सुरक्षित फिर्ता आउँछ भन्ने जुन राजनीतिक संरक्षणको अहङ्कार छ, त्यसलाई नतोडेसम्म यो अनुसन्धान केवल आँखामा छारो हाल्ने मेलो मात्र हुनेछ। सञ्चार माध्यममा आएका समाचारप्रति असहमति जनाउने थुप्रै कानुनी र लोकतान्त्रिक बाटाहरू छन्। प्रेस काउन्सिल छ, अदालत छ, तर गुन्डागर्दी शैली अपनाएर मिडिया हाउस नै ठप्प पार्ने अराजकता कदापि सह्य हुन सक्दैन। रासोपा र सरकारले यसको स्पष्ट जवाफ दिनुपर्छ। राज्यकै संलग्नतामा सिर्जना गर्न खोजिएको यो प्रेस विरोधी आतंक विरुद्ध सम्पूर्ण नागरिक समाज र लोकतन्त्रवादीहरू एक हुन जरुरी छ। प्रेस स्वतन्त्रता रह्यो भने मात्र लोकतन्त्र बच्छ।